नमस्कार, अहिले हामी मुगलिन भन्ने मुगलिन ठाउँ मुगलिनमा आइपुगेका छौँ। यहाँ हाल हामी डोल्पाका लागि जाने क्रममा यहाँ मुगलिनमा आएर गाडी कुरिरहेका छौँ। हाम्रो गाडी चाहिँ काठमाडौँबाट डोल्पा जाने क्रममा हामी यहाँ भेट्न हुने कारणले गर्दाखेरि हामी यहाँ आएर कुरिरहेका छौँ। गाडी आउने बाटोमै आउँदैछ। साथीहरू, हाम्रो साथीहरू, हामी सबै यहाँ मुगलिनतिर फोटो खिच्ने कार्यक्रम हुँदैछ। धन्यवाद।
दाइ हेर्नु कस्तो फिलिङ भइरहेछ?
एकदम बोल्न मिल्दैन यहाँ, बोल्न मिल्ने भए बोलिन्थे।
झ्याप भइरहेछ होइन? अनि
पेटले भोकमाएछ, अब दुखिरहेछ, गाईले उखालिरहेछ, पीडा
पीडा छ, पीडालु चाहिँ छैन।
पिँडालु बाई खाइन्थ्यो नपाएर मात्रै होइन।
झ्याप छ। हिजो कुकुर रमले हो।
भिडियो के केटा हो? फ्री हान्दिनँ केटाहरूलाई। ओ केटा हेर न यार। के अरे? हामी नेपाली हो, कहाँ लाउरे हुनु?
जाजरकोटको तल्लो बगर भन्ने ठाउँमा छौँ। हिजो यहीँ आइयो, राति 9 बजीतिर आएर यहीँ बास बस्यो। अहिले हामी अब अर्को गन्तव्यतिर जाँदैछौँ। 15-20 मिनट हामी बाई फुट बाई वक गरेपछि जिप पाउँछ। अनि जिपमा फेरि हामी 3 घन्टा 4 घन्टा आदि माथि जान्छौँ। त्यसपछि फेरि अर्को जिप चेन्ज गर्छौँ, किनभने बिचमा भएको ठुलो खोलाले गर्दा जिप तर्न सक्दैन।
खतरा। अब खानाको व्यवस्था छ यहाँ।
खाजाको व्यवस्था रहेछ, हामी खाजा खाने। हाम्रो
खाजा
ब्रेकफास्ट।
यसलाई भन्छ साका पकौडा।
आलुचप।
साका पकौडा।
यसलाई त झोल सुप।
सर, यो भिडियो युट्युबमा आउँछ, युट्युबमा आउँछ।
लास्ट टाइम भिडियो चाहिँ प्रमो पनि गरिदिनु पर्ने बोट कहाँ होटलको प्रमो।
ब्रेकफास्ट इन्जोय गर्नुपर्छ। सेल्फी हो।
भिडियो।
गोल्ड स्टार देखाइदिनु न।
डल्लै।
ल आयो
ल ल, झोल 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 पक्रिम झोल।
म टेबलमा बसेको हो।
यता साह्रो ढिलो हो क्या।
झोल खाने कि चना खाने?
यो एकदम कष्टदायी यात्रा गर्दै हुनुहुन्छ उहाँहरू।
उहाँहरू चाहिँ यो पो यात्राहरू हामी भनेको चाहिँ
हामी चाहिँ एकदम रिल्याक्स पारामा,
रिल्याक्स पारामा होइन,
यस्तो सुन्दर सुन्दर गाउँहरू हेर्न अलिक मिस आउट भइरहेछ, आँखाले अलिअलि देखिरहेछ तर क्यामेराले देखाउन सकिएको छैन।
मिस आउट भइरहेछ। अहिले म देखाइदिन्छु।
मोबाइल नि तल आइफोन।
टोली आगे बढ, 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 टोली आगे बढ। 1 2 3 4 5 6 7 8 9 10 11।
Football team.
Football team. डन्ठे।
निलो लागेको त डन्ठे त हो नि।
Run run.
ल ल आउनु आउनु, ल ल छिटो छिटो आउनु, ढिलो भइसक्यो, ल ल। ल ल माथि चढ्ने मान्छे आउनु पऱ्यो, ल ल ल।
मान्छे। Run run run.
ल ल छिटो छिटो।
हिँडेको है।
ए हाम्रो यहाँ
झरम
यता हेर खै, तिम्रो नाम के हो? तिम्रो नाम के हो? के रे? भूपेश के? रेडी रेडी।
यो सेल्फीबाट हान्नुहुन्न।
गाउन यो
गाउन बहिनी हो के हो?
डान्स डान्स ल कामले थर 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 थर। हो के गीत आएन?
टोपी पम्पल सिरैमा पम्पली ढाका टोपी ढाका सिरैमा के के हुन्छ खै कुन्नी बैसन बेलैमा, के के हुन्छ खै कुन्नी बैसन बेलैमा, उहिलेको बाजेको पालामा मकै डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
माथिकोले नि गीत सुने नि त।
हामी त्रिपुरा सुन्दरी 5बाट दैलेखपुर जाँदैछौँ हामी अहिले। डोल्पाको बाटो हो यो। साइडमा तपाईँले भेरी नदी देखिराख्नु भएको छ है। हामी अब दैलेख 1.5 घन्टाको बाटो। बाबा।
नमस्ते, हामी डोल्पामा छौँ अहिले। यो त्रिपुरा कोटको सुन्दर बजार सँगसँगै हामी त्रिपुरा सुन्दरीको मन्दिर यो अलिकति फेमसै छ भन्दै थियो। यो सुन्ने चाहिँ यही बाटो हो। माथि ठुलो मन्दिर छ। यता अन्डर कन्स्ट्रक्सन भइरहेछ, सायद यो आश्रमहरूलाई फोकस गर्छ होला। हामी चाहिँ माथि जाँदैछौँ अहिले। एकदम दसैँको माहौल, मेलाको माहौल होला। जताततै झन्डा फहराइरहेको छ। एकदम रमणीय डाँडाहरू हेर्नुहोस्। अलिकति ठाडो उकालोले होला मलाई स्याहाँ स्याहाँ भइरहेछ होइन, तर स्टेप सिँढीहरू एकदम प्लानिङ गर्दैछ। यो होला त्रिपुरा कोट बजार। छेउमा ठुलो भेरी, अति सुन्दर मनमोहक भेरी र छेउमा त्रिपुरा कोट बजार। यो डोल्पाको एउटा राम्रो बजार हो जस्तो लाग्छ मलाई चाहिँ। यो त्रिपुरा चाहिँ पहिले 2200-2400को पालामा पक्कै राजधानी थियो होला। यो त दरबार दरबार जस्तो छ। उता पनि डाँडामा, ऊ त्यो डाँडामा माथि हिमालको लहरहरू पनि देखिरहेछ। अहिले चाहिँ हामी फेरि मन्दिरतिर चढ्दैछौँ।
Hello hello bro.
Hello, हामी चाहिँ सुलीगढ जाँदैछौँ। नजिकै हो, एकदम हाइकिङ भारी बिना
नजिकै हो, के भन्छ?
भारी हेरेको।
हेलो गाइस, हामी यसो खुट्टा तड्काउने कार्यक्रममा छौँ।
यो ट्र्याक
जय नेपाल।
हेर्ने ल केटाहरू, ल कस्तो भइरहेछ खानाको?
अब खाना सुरु छ बल्ल।
ल सरजीहरू, ल
धेरै नै
यस मेरो भाइ
भोजन
कस्तो भइरहेछ खाना? मिठो छ?
खायो खान्छ
चाख्दैछौँ, बल्ल सुरु हो।
ल खायो भने केटा।
ल ल ल
आज कुन के अरे, आजको मन्दिरको नाम के अरे?
त्रिपुरेश्वर
त्रिपुरेश्वर देवीको जय।
ए भगवान की जय भन न, एकदम कहाँ म सबै भने एउटै हो नि यार। भगवान जिन्दाबाद भन्नुहुन्छ के कहाँ।
ल
अहिले हामी सुगुडीमा छौँ।
ल ल जाउँ।
अब यहाँ यो हाम्रो फोक्सुन्डो जाने गाडीबाट झरेपछिको फर्स्ट स्टेसन हो। यहाँबाट अब टोटल्ली बाई फुट ट्र्याक सुरु हुन्छ। हामी आज कम्तीमा लगभग 6 देखि 7 घन्टा हिँडेर सम्झना होटल भन्ने छ, त्यसमा बस्छौँ आज। भोलि बेलुका हामी फोक्सुन्डो पुग्छौँ।
कहाँबाट दाइ? रमेश ब्रो, ए
ठिक छ, अलिकति गाह्रो हो, ठिकै छ।
बाटो कस्तो छ?
हल्का फुल्का गाह्रो भइरहेछ।
डर लाग्दो बाटो आइयो।
हाम्रो सुभाष गुरुङज्यू हुनुहुन्छ, डोल्पाली स्याउ खाँदै हुनुहुन्छ।
मिठो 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 यो
कति ठुलो हो स्याउ हेर्नु त, कत्रो छ यार, यही सुभाषको हातमा नअटेको।
मिठो मिठो खाने हो, डोल्पा आउनुपर्छ खान।
पछाडि चाहिँ नि फोक्सुन्डो खोला हो, एकदम स्वच्छ पानी। हेर्नु त ढुङ्गा कस्तो क्लियर देखिएछ। ओहो,
स्वच्छ भने स्वच्छ स्याउ है, मिठो स्याउ, भातै खानु पनि स्याउ।
हामी सबै अहिले स्याउ खाँदै, कोही चाहिँ घाम ताप्दै।
सानले खाइदिउँ न हामीले। चिस गर्नु भनेको कुखुरा हुन्छ चिस।
स्याउको चेस सेन्तराम भएपछि चेस हुन्छ।
दिएन आएन यार।
कि दुईजना त लास्टै टाइम लाग्छ। सुमन र
अहिले हामी चाहिँ लालीगुराँस होटलमै खाना खान बसेको। हाम्रो अफिसियल टाइम अनुसार खाना खाने ब्रेक हो, तर हामी साथीलाई वेट गर्दैछौँ अलिकति। यो चाहिँ छेप्का पर्छ। कोही आउने मान्छेहरूले चाहिँ यो माथिको डाँडा हेर्ने, यसको मुनि ठ्याक्कै छ। ल नमस्ते, हामी अहिले सम्झना होटलबाट निक्लिँदैछौँ। केटाहरू रेडी हुँदैछ। माइट बी उहाँले भनेअनुसार 2.5 घन्टामा हामी झर्ना र 30 मिनट, 15देखि 30 मिनटभित्रमा चाहिँ हामी वर्ल्डकै डिपेस्ट लेक फोक्सुन्डो, जुन हामीले तात्पर्य भन्छ कि के भन्छ, एकदम उत्सुक छौँ हेर्नको लागि। आफ्नो फोटोमा हेरे पनि आफ्नो आँखाले हेर्ने चाहिँ धेरै फरक कुरो हो। पलम के पिएलएम पलम
यो पलम ठाउँ, पलम गाउँ। यहाँ चाहिँ यो विन्टरको बेलामा फोक्सुन्डो वरिपरिको जुन गाउँको बस्ती छ, त्यो बस्ती चाहिँ हिउँ परेपछि, माथि हिउँ परेर बस्न गाह्रो भएपछि यहाँ चाहिँ झरेर यो ठाउँमा बस्नु हुँदो रहेछ। त्यसैले यो चाहिँ अब के भन्छ, अस्ति यो सिजनल बस्ती भनौँ। यो चाहिँ फोक्सुन्डो वरिपरिको लागि सिजनल बस्ती।
फुल टर्निङ गर न।
यस्तै ठाडै उकालो छ, देख्न सकिन्छ। उहाँ टपमा पुग्नुपर्छ। अघि आएको बाटो यो हो, सिधै तल यो बाटो आइपुगेको हामी। अब।
छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको हो गलबन्दी त्यति हो तिमीले
ब्याकग्राउन्ड लाउनुपर्छ है फेरि।
ल यो चाहिँ रिङ्मो भ्याली, रिङ्मो गाउँ। यहाँबाट 5-10 मिनटमै फोक्सुन्डो तल रहेको छ। यतापट्टि हिमाल।
तल यस्तो देखेर यस्तो देख्यो चाइनिजमा खेल्छ नि होइन यस्तो।
ल लै लै बरी लै।
नमस्ते एभ्रिवान, सबैलाई। हामी अहिले फोक्सुन्डोको शिर यतापट्टि उता बगरै छ मजाको, हेर्नुहोस्। त्यसपछि अर्को यताबाट चाहिँ अलिकति सानो
यति धेरै हो।
मुलाएको छ यो, यसको लागि यता छेउबाट आएको जस्तो लाग्छ पानी। यसरी यो एउटा टर्निङ, एउटा फेस, दुईवटा फेस, अनि यो फेस जुन चाहिँ नि भ्यू पोइन्टबाट मात्र अवलोकन हुन्छ, धेरै टाढो छैन गाह्रो। अनि यो फेसपछि उतापट्टि चाहिँ नि मेन एरिया हो, त्यो चाहिँ नि अहिले यो डाँडाबाट नदेखिएको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय